नमस्कार अनि हार्दिक स्वागत छ डिपी नेपाली किचनमा। आज म तीज स्पेशल पुलावको रेसिपि लिएर आएको छु। आशा गरेको छु हजुरहरूलाई पक्कै पनि मनपर्नेछ। र यदि हजुर हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीले अरू यस्तै यस्तै भिडियो ल्याउन हौसला प्रदान गर्नेछ। र यसरी घरमै बनाएको पुलाव एकदमै मिठो हुन्छ र यसलाई बनाउन चाहिने सामग्री देखाउन गइरहेको छु। त्यसको लागि मैले लिएको छु 1 केजी लङरेज बासमती चामल। यसले हामीलाई लगभग 9-10 जनालाई पुग्छ। हजुरहरूले कुनै पनि कम्पनीको लङरेज चामल लिन सक्नुहुन्छ। त्यसै गरी मैले लिएको छु थोरै यो काजु, त्यसै गरी मसिनो गरी काटेको यो बदाम, त्यसै गरी मैले लिएको छु नरिवल। हजुरहरूलाई के के ड्राई फ्रुट मनपर्छ त्यो एड गर्न सक्नुहुन्छ हजुरहरूलाई मनपर्ने। त्यसै गरी मैले मसिनो गरी काटेर यो क्युब गरेर काटेर गाजर, त्यसै गरी हरियो केराउ पनि लिएको छु। त्यसै गरी मैले 4 चम्चा जति घिउ पनि लिएको छु। हजुरहरूले कतिको चिल्लो बनाउने हो त्यही अनुसार लिन सक्नुहुन्छ। त्यसै गरी मैले लिएको छु यो तेजपत्ता, दालचिनी, ल्वाङ, सुकमेल थोरै थोरै छ, देख्न सक्नुहुन्छ। र त्यसै गरी मैले यो बासमती चामललाई चाहिँ 2-3 पानी धोएर यसरी भिजाउन राखेको छु 10 मिनटको लागि। र यति गरिसकेपछि हामीले अब पुलाउको लागि पानी रेडी गर्छौँ। मैले यही भाँडोले नापेर एक भाँडो चामल लिएको छु, त्यही भाँडोको एक भाँडो नै मैले पानी तताउन बसालेँ। जति चामल त्यति नै पानी राख्नुपर्छ। र यसमा हामीले अब 1 चम्चा चिनी र 1 चम्चा नुन राख्यौँ। र मैले ल्वाङ, सुकमेल, दालचिनी, तेजपत्ता सबै यसमा राखेँ। र यसमा चिनी र नुनले पनि एकदमै मिठो स्वाद ल्याउँछ। र यति गरिसकेपछि हामीले यसलाई चाहिँ कुकरमै बनाएर देखाउने भएकोले मैले एउटा कुकर लिएको छु। र यसमा मैले 4 चम्चा जति घिउ राखेँ। हजुरहरूलाई कतिको चिल्लो मनपर्छ त्यही अनुसार घिउ राख्न सक्नुहुन्छ। र त्यसमा मैले सुरुमा घिउ तातिसकिसकेपछि यसमा मैले गाजर र केराउ राखेँ र हामी यसलाई एकछिन भुट्छौँ। धेरै बेर पनि भुट्नु पर्दैन, हल्का काँचोपन जानसम्म मात्रै भुट्छौँ, हल्का मात्रै भुट्छौँ। र यसरी एकछिन भुटिसकेपछि हामीले यसमा यसरी काजु राखेर भुट्छौँ। काजु पनि हामीले हल्का ब्राउन बनाउँछौँ। हल्का ब्राउन बनाएको काजु चाहिँ स्वाद पनि राम्रो अनि देख्दा पनि राम्रो बन्छ हाम्रो पुलाव। र यसरी हामीले एकछिन फ्राई गर्छौँ काजुलाई। र काजु ब्राउन भइसकेपछि हामीले यसमा नरिवल र यो हामीले बदाम राख्यौँ। र हामीले यसलाई पनि एकछिन मात्रै पकाउँछौँ। यो काटेको भएर छिट्टै पाक्छ, धेरै बेर पकाउनु पर्दैन। र यसरी सबै चिज राखिसकेर एकछिन चलाइसकेपछि हामीले अब यसमा चामल एड गर्न सक्छौँ। मैले 10 मिनट भिजाएको चामललाई यसरी पानी निकालेर यसरी यसमा एड गरेँ। र यसरी सबै चामल एड गरिसकेपछि हामीले यसलाई 4-5 मिनट जति भुटेर पकाउनुपर्छ। यसो गर्दा हाम्रो पुलाव एकदमै मिठो बन्छ, एकदमै टेस्टी बन्छ। हामीले 3-4 मिनट जति यसरी भुटेर पकाउँछौँ, हल्का ब्राउन बनाउँछौँ। पिँधमा लाग्न पनि सक्छ, त्यही भएर चलाइरहनुपर्छ। यसरी देख्न सक्नुहुन्छ चामल ब्राउन ब्राउन भइसकेको छ। धेरै बेर भुट्नु पर्दैन, 4 मिनटदेखि 5 मिनट। यति गरिसकेपछि हामीले यसमा अघि नै तताउन बसालेको पानी एड गर्छौँ यसरी छानेर। र यो ल्वाङ सुकमेललाई हजुरहरूले पिसेर गरम मसलाको रूपमा प्रयोग गर्न सक्नुहुन्छ सुकाएर, यसलाई खेर फाल्नुभन्दा। र मैले त्यही पानी एड गरेँ। यसरी देख्न सक्नुहुन्छ चामल डुबेको छ, यति पानी भएपछि पुग्छ यसलाई। र यसलाई हामीले एकचोटि राम्रोसँग जताततै सबै चिज लाग्ने गरी मजाले चलाउने। र यसलाई राम्रोसँग चलाइसकेपछि हामीले यसको ढक्कन लगाएर यसरी मजाले कुकरको ढक्कन लगाएर हामीले धेरै ठुलो आगो पनि नै, ठिक्क धेरै सानो पनि नै, यसरी मिडियम आगोमा हामीले यसलाई एक सिटी लगाउनुपर्छ। यसरी मिडियम आगोमा पकाउनुपर्छ। धेरै ठुलो आगो बाल्यो भने पनि यो डढ्न सक्छ, त्यसैले मैले ठिक्क मिडियम आगोमा हामी एक सिटी लगाउँछौँ। र एक सिटी हामीले लगाइसकेपछि हाम्रो पुलाउलाई हामीले 3-4 मिनट छोडिसकेपछि र यसको भित्र रहेको बाफ सबै गइसकेपछि हामीले यसको ढक्कन खोल्छौँ। एकदमै हरहर बास्ना आउने हाम्रो पुलाव रेडी भइसकेको छ र हामीले अब यसलाई राम्रोसँग मिक्स गर्छौँ। एकदम फुर्रको, एकदमै गिलो पनि भएको छैन, एकदमै राम्रो, एकदमै पर्फेक्ट हाम्रो पुलाव रेडी भइसकेको छ। मैले अर्को कराईमा बनाउने पुलाव पनि बनाइसकेको छु। मैले यसको डिस्क्रिप्सन बक्समा लिङ्क छोड्ने छु, हजुरहरूले त्यहाँ हेर्न सक्नुहुन्छ र हाम्रो भिडियोमा पनि छ। र यसरी मजाले पाकेको छ, मैले दबाएर पनि देखेँ र मैले यसरी एउटा प्लेटमा सर्भ गरेको छु। हजुरहरू पनि यसरी बनाएर तिज, दसैँ, तिहार अथवा कुनै पनि हजुरहरूलाई खान मन लाग्दा यसरी बनाएर धेरै सामान घरमै भएको सामग्रीबाट बनाएर खान सक्नुहुन्छ। हजुरहरू पनि यसरी बनाएर पक्कै एकपटक ट्राई गर्नुहोला र साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला। र हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनु। र म अरू भिडियो पनि लिएर आइरहनेछु। तबसम्मका लागि thank you.